Welcome to my YouTube channel साथीहरू, गुड मर्निङ, लासो फ्याफुल्ला। आज पनि बिक्री सम्बन्धीको भ्लग लिएर उपस्थित भइसकेको छ। गाडी रहेको छ टाटा योद्धा हैन। तपाईहरुले चाहिँ धेरैजनाले चाहिँ केही समय अगाडिदेखि फाइनेन्स भएको गाडी ल्याउनु पर्यो भनिराख्नु भएको थियो हैन। आज चाहिँ फाइनेन्स सुविधा भएको गाडी आएको छ। हेरौँ न त साथीहरूले चाहिँ नि अब फाइनेन्स सुविधा मात्रै खोज्नु भएको हो कि गाडी पनि खोज्नु भएको हो। मैले गाडी त लिएर आइसकेँ हैन। तपाईहरु कता हो, कन्ट्याक्टमा आउनु होला। गाडी एकदमै बवालै दामी खालको छ हैन। हेत्तेरी चस्मा लाउनु बिर्सेछ नि त, किन ह्यान्डसम देखेन भनेर। टक्क चस्मा लगाइसकेपछि अनुहारको शोभा बढ्छ हैन। व्यापक तरिकाले ह्यान्डसम हुन्छ म। अनि त्यस पछाडि अनि पो भ्लग सुरु गर्ने हो त। टक्क ह्यान्डसम भइसक्यो नि त अब। अनि कुरो यस्तो पनि हो, अब आफूलाई आवश्यक परेको गाडीको चाहिँ भिडियो आयो भनेदेखि हैन, आफूले खोजेको जस्तो गाडीको भिडियो आयो भनेदेखि आफूलाई पनि भिडियो हेरौँ हेरौँ मन लाग्ने हुन्छ। अनि आफ्नो खल्तीमा हैन, आफ्नो ब्याङ्क ब्यालेन्समा भएको बजेट अनुसारको गाडी आयो भनेदेखि भिडियो हेरौँ हेरौँ मन लाग्छ। बोलेको कुरा पनि मजा लाग्दै जान्छ, सुनौ सुनौ लाग्छ। कुनै कुनै कुरा सुनेन भनेदेखि मोबाइल टक्क कानमै टाँसेर ट्याक्क हैन सुन्ने खालको पनि हुन्छ। यदि आफूले खोजेको जस्तो गाडी होइन, आफ्नो बजेट अनुसारको गाडी चाहिँ आएन भनेदेखि चाहिँ फेरि भए बेस गरौँ नभए नेक्स्ट गरौँ है। आफ्नो बजेट अनुसार गाडी आएन भनेदेखि अलिकति रिस उठ्छ हैन। आफूले खोजेको जस्तो गाडी आएन भने अलिकति रिस उठ्छ, स्वाभाविकै हो साथीहरू। त्यसैले अब तपाईँहरूलाई यो गाडीलाई चाहिँ नि ढिला नगरिकन साह्रो गाडी देखाउने छु। ल है त साथीहरू, गाडी चाहिँ यही नै हो है। भाँडो यही नै हो। धेरैको बुढी पाल्ने गाडी भनेको यही हो है साथीहरू। ओइ नबजाउनु। धेरैको बुढी पाल्ने गाडी भनेको यही नै हो है साथीहरू। धेरैको बुढी पाल्ने भन्दाखेरि ड्राइभर चाहिँ प्ले नै हुन्छ, प्ले भइ हुन्छ हैन, यताउता भन्ने खालको कुरा होला, त्यो जस्तो खालको बिल्कुलै होइन है साथीहरू। फेरि हाम्रो यो गाडी चाहिँ नि भरिया गाडी, भारी बोकेर हिँड्ने गाडी हैन। बाटोघाटोतिर हिँड्नुपर्ने हुन्छ। छाछा छुछा ट्राफिक पुलिसलाई पनि यसो ल है हजुर भनेर चाहिँ बाटोमा नै ह्यान्ड क्यास टु ह्यान्ड क्यासको चाहिँ कारोबार गरेर हिँड्नुपर्ने हुन्छ। अनि उसलाई पैसा दिइसक्यो, उसले पक्कै पनि त्यो पैसा त एक्लै खाने होइन, उसको बुढीले लगेर पनि दिन्छन्, उसको बुढीको पनि पेट भर्यो। अनि त्यसै गरी ग्यारेजवालाको चाहिँ नि मिस्त्रीहरूलाई होइन, मिस्त्रीहरूलाई पनि हामी गाडी मर्मत गरे बापत मिस्त्रीलाई पनि पैसा दिन्छौँ, उसको बुढीलाई त्यहाँबाट पनि पैसा गयो। अनि त्यसपछि पार्ट्सवाला भयो, पार्ट्सवालालाई पनि हामी चाहिँ नि उहाँको चाहिँ पार्ट्स किने बापत हामी पार्ट्स प्रयोग गरे बापत उहाँलाई पैसा दिन्छौँ। त्यसरी उहाँको बुढी पनि पाल्ने भयो। त्यस्तै त्यस्तै कुरामा चाहिँ यो चाहिँ बुढी पाल्ने गाडीहरू हो भन्नु खोजेको। जस्तै कारहरू होइन, विलासी साधनहरूमा परेन, यो चाहिँ पैसो कमाएर होइन पेट भर्ने गाडीहरू भएको भएर यो चाहिँ बुढी पाल्ने गाडी है साथीहरू। टाटा योद्धा रहेको छ 2019 मोडलको है साथीहरू, 2019 मोडलको। यसमा चाहिँ फाइनेन्सको सुविधा छ है साथीहरू। तपाईँहरूले विगत केही अगाडिदेखि चाहिँ फाइनेन्सको सुविधा भएको गाडी चाहियो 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 भन्नुभएको थियो, आयो त भाँडो। तपाईँहरू कता हो? यो गाडी चाहिँ मूल्यकोतिर जाउँ। यो गाडी मात्र 5 लाखमा आयो साथीहरूलाई होइन। जम्मा 5 लाखमा साथीहरूलाई चाहिँ यो गाडी आयो। 5 लाख चाहिँ फाइनेन्स छ है साथीहरू, 2019 मोडलको गाडी। जम्मा तपाईँले क्यास गर्नुभयो भनेदेखि 10 लाख हो होइन। क्यास गर्नुभयो भने चाहिँ फेरि 10मा पनि अलिअलि डिस्काउन्ट हुन्छ। यदि फाइनेन्सको सुविधा हजुरलाई चाहियो भनेदेखि 5 लाख रुपियाँ फाइनेन्स र 5 लाख रुपियाँ क्यास लिएर आउनुपर्ने हुन्छ है साथीहरू। अब हामी सरर यो गाडीको बारेमा थोरै जानकारी दिउँ होइन। यो गाडी पनि हिजो भर्खर ल्याएको, मैले आफै चलाएर लिएर आएको हो है, कतै पनि खोड छैन, केही छैन। यो गाडी चाहिँ सरर माथिबाट लिएर आउँ। अगाडिको भागको कुरा गर्नुपर्दा बोलेरोको तुलनामा यो अलिकति चौडा हुन्छ है साथीहरू, चौडा हुन्छ। अगाडि तपाईँले सिल नै देख्न सक्नुहुनेछ।
अगाडि छुइछाइ ठोकठाक केही पनि छैन, गाडी एकदम बचेको गाडी छ साथीहरू। बचेको कसरी पत्ता लाग्ने भनेदेखि यो चाहिँ कम्पनीबाट आएको स्टिकर भयो है, उतापट्टि पनि त्यसै गरी छ, कम्पनीबाट आएको स्टिकर। यदि यो गाडी छुइछाइ होइन एक्सिडेन्टै भएको हो भनेदेखि यो स्टिकर त पक्का पनि जान्छ पछि कलर गर्दाखेरि होइन। अनि छुइछाइ भनेको चाहिँ यति भएको र चाहिँ यसरी ठोकिसकेपछि यसरी स्टिकर जान्छ कलर पछि हान्दाखेरि होइन। अनि गाडी बचेको फ्रेस नै छ है, सिलमै छ साथीहरू। अनि टायर साइजको कुरा गर्नु पर्दाखेरि अहिले कम्पनीबाट आएको चाहिँ रेडियलमा अलिकति सानो हुन्छ भनेदेखि पछि चेन्ज गर्दाखेरि चाहिँ यसमा 7/16 को टायर लाग्छ है साथीहरू। अनि त्यसै गरी यो टाटा योद्धा चाहिँ तपाईँको 2956 सिसी है। अनि यो गाडी चाहिँ 80 एचपीको हर्स पावर भएको। अनि तपाईँको चाहिँ पछाडि लोड हाल्ने एरिया चाहिँ लम्बाइमा चाहिँ तपाईँको बोलेरोसँग बराबर नै हो है साथीहरू। यो भागबाट होइन, यो टुप्पोबाट त्यो फेससम्मको चाहिँ 8 फुट हो साथीहरू। तर चौडाइ चाहिँ बोलेरोको भन्दा अलिकति बढी हुन्छ है साथीहरू। चौडा चाहिँ योद्धामा चाहिँ बोलेरोको भन्दा अलिकति बढी नै हुन्छ। चौडा भन्नाले यो चौडा है साथी, यस्तो चाहिँ अलिकति बोलेरोको भन्दा बढी हुन्छ। अनि पछाडि फ्ल्याट बढी हुन्छ, टायरको भाग निस्किएको हुँदैन होइन। टायरको भाग ननिस्किसकेपछि तपाईँको सामान लोड गर्न अनलोड गर्न एकदमै सजिलो हुन्छ। त्यही हो, फ्ल्याट बढी भएको कारणले सामान हामीले सजिलैसँग यसमा चाहिँ मिलाएर धेरैभन्दा धेरै अटाउन सकिन्छ होइन। अनि त्यसै गरी तपाईँको पछाडिको ढाला पनि, यो ढाला चाहिँ पेन्ट गरेको जस्तो छ होइन। जे छ त्यसैमा भन्नुपर्ने हुन्छ, बढाइ चढाइ के भन्नु हुँदैन। हजुरले पनि भोलिको दिनमा आएर गाडी हेर्दाखेरि थाहा पनि पाउनुहुन्छ। यो भाग चाहिँ सरर पेन्ट गरेर छ, यो चाहिँ किनकि सामान हाल्ने र सामान निकाल्ने ठाउँ भएको भएर यो भाग चाहिँ छिटै बिग्रिन्छ अरू भागभन्दा। अनि त्यसै गरी साइडको चाहिँ कम्पनीकै कलर छ साथीहरू है। साइडको चाहिँ एकदम फ्रेसै छ, दामी छ अझै। अनि च्यासिसहरूको चाहिँ कुरै गर्नु पर्दैन, च्यासिस चाहिँ राम्रै हुन्छ, फ्रेस हुन्छ है। टु व्हिल गाडीहरूमा त्यस्तो च्यासिस चेक गर्नुपर्छ भन्ने जरुरत त हुँदैन। कुनै कुनै गाडीमा चाहिँ च्यासिस पनि चेक गर्नुपर्ने हुन्छ हुन चाहिँ है। यो गाडीको मैले च्यासिस पनि देखाइरहेको छु, च्यासिस फ्रेस नै छ साथीहरू। फाइनेन्सको सुविधा भएको गाडी आइसकेको छ है। यसमा पनि तपाईँको चाहिँ चालकसहित दुईजनाको सिट क्षमता हुन्छ होइन। तिनजना पनि अट्छ, तर तिनजना हिँड्दाखेरि चाहिँ आफै जिम्मेवारी भएर हिँड्नुपर्ने हुन्छ। कम्पनीले सिट क्षमता दिएको चाहिँ दुईजना चालकसहित है साथीहरू। गाडी एकदमै फ्रेस छ, बवाल छ। मार्केटमा चाहिँ सिजन छ होइन। मार्केटमा चाहिँ अहिले त फलफुलहरू तरकारीहरूको सिजन छ। अनि तपाईँहरूको चाहिँ अत्यधिक अहिले मार्केटमा चाहिँ सर्वाधिक बिक्री हुँदै आएको चाहिँ नि गाडी पनि हो यो टाटा योद्धा। महेन्द्र कम्पनीको एउटा बिक्री भयो भने टाटा कम्पनीको चाहिँ अहिले तिनवटा नयाँ गाडी निस्किरहेको हुन्छ क्या सोरुमबाट। यताबाट त्यसै गरी ड्राइभर साइडपट्टिको कुरा गरौँ, फ्रेस नै छ होइन। फ्रेस छ भन्दाखेरि यहाँनिर अलिकति प्लित्त भइसकेको रहेछ है, यति चाहिँ गएको रहेछ है साथीहरू। जे भएको छ यसमा समस्या के छ, खोट के छ त्यो देखाउनु पर्ने हुन्छ। भित्रको देखाउनुको लागि चाहिँ साथीहरूलाई चाहिँ मसँग अहिले यो गाडीको चाबी भएन होइन, माथि भाइहरू सुतिराख्नु भएको रहेछ, त्यही भएर मैले किन निदाएको मान्छेले डिस्टर्ब गर्नु भनेर चाबी मागिनँ होइन। यो गाडी यतापट्टि पनि कम्पनी कलर नै हो साथीहरू। गाडी बवालै छ है साथीहरू, दामी छ। आवश्यक इच्छुक साथीहरूले छिटोभन्दा छिटो बायामा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनु होला। च्यासिसको लागि नो प्रब्लम, च्यासिस एकदम फ्रेस नै छ, टु व्हिल गाडी हो होइन, त्यस्तो समस्या हुँदैन टु व्हिल गाडीमा च्यासिस। यो गाडी चाहिँ फाइनेन्सको सुविधा भएको कारणले धेरै सो गर्नु पर्दैन, जम्मा 5 लाख मात्रै सो गर्दा हुने र 5 लाख फाइनेन्स भएको कारणले यो गाडी धेरै समयसम्म हामीसँग स्टकमा रहँदैन साथीहरू। छिटोभन्दा छिटो आवश्यक साथीहरूले होइन कन्ट्याक्ट गरेर आउनु होला।
गाडीको इन्जिन, गियरबक्स, क्राउन हैन सबै भेरी गुड छ, त्यस्तो खालको केही समस्या छैन। मन दोमन नगर्नु होला हैन। हामीले चाहिँ तपाईहरुलाई समस्या भएको गाडीहरू ढाँट कपट छल कपट गरेर बेच्दैनौँ। हाम्रो आफ्नै ग्यारेज छ। समस्या भएको समस्याहरूलाई चाहिँ नि समाधान गरेर मात्रै बिक्रीको लागि राख्छौँ हैन। यो गाडी चाहिँ तपाईको छिटोभन्दा छिटो आएर कन्ट्याक्ट गर्नु होला। हाम्रो लोकेसन चाहिँ चाबहेल ओह्रालो हैन, ठ्याक्क ओम हस्पिटलको पछाडि। अनि हिजो चाहिँ मैले यो गाडीको बनाएको थिएँ। अनि बिक्रीको लागि 2021 मोडलको फोर्स कम्पनीको गाडी हुन्छ, यसको पनि भ्लग आउँछ नेक्स्ट भ्लगमा है। अनि तपाईहरुलाई भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो राम्रो लाग्यो भनेदेखि अरूलाई पनि सेयर गरिदिनु होला। भिडियोमा केही कमी कमजोरी देख्नुभयो भनेदेखि कमेन्ट गरिदिनु होला। मैले पनि अन्य भ्लग बनाउँदाखेरि अझ सुधार गरेर आउने मौका पाउने छु साथीहरू। नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि भिडियोलाई सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूले लाइक गरिदिनु होला। मलाई चाहिँ के हुन्छ भनेदेखि यो गाडीको भ्लग बनाउँदाखेरि तपाईहरुले हेर्नुपर्छ र गाडी जसरी पनि किन्नुपर्छ भन्ने होइन। गाडी चाहिँ आफूलाई मन परे आफूले खोजेको जस्तो भयो भनेदेखि किन्नु होला, तर गाडी मन परे पनि नपरे पनि भिडियो चाहिँ हेरिदिनु होला हैन। मलाई चाहिँ भिडियो हेरिदिनु भए पनि एकदम म खुसी हुनेछु साथीहरू। अनि यो म चाहिँ अनि तपाईँ के छ भनेदेखि बिहानको समयमा गाडी निकाल्न आएको बेलामा छ्यास्स भ्लग बनाएको है। मेरो चाहिँ गाडी यहाँ माथि छ। यो गाडीमा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कको है लकर लोड भएर बसिरहेछ साथीहरू। अनि गाडी ठ्याक्क बिहान मर्निङ समयमा ग्यारेजबाट गाडी निकाल्न आएको बेलामा छ्यास भ्लग बनाइदिउँ नि त भनेर होइन, बिक्रीको लागि आएको थियो एउटा गाडी, त्यसैको भ्लग बनाएँ। अनि यो चाहिँ अहिले इन्भेस्टमेन्ट ब्याङ्कको चाहिँ नि लकर लिएर आएको छ। यो चाहिँ सुन राख्ने भाँडो है साथीहरू, यो चाहिँ सुन राख्ने भाँडो हो। ब्याङ्कमा चाहिँ हामी भाडामा सुन राख्छौँ नि त होइन, सुरक्षाको लागि। हामी चाहिँ ब्याङ्कमा चाहिँ यसलाई चाहिँ कोठाको हिसाबले होइन, हामीले भाडामा कोठामा बसेको जसरी यसलाई नै भाडा तिर्नुपर्ने हुन्छ। त्यही हो साथीहरू, आज चाहिँ 2019 मोडलको टाटा योद्धाको भ्लग देखाएँ होइन। कस्तो लाग्यो साथीहरूलाई? पक्कै पनि आवश्यक साथीहरूलाई त राम्रो लाग्यो होला होइन। राम्रो हुनेले बेस्ट गरौँ, नहुनेले नेक्स्ट गरेर चाहिँ नि अगाडि बढाउँ साथीहरू भन्दै अहिलेलाई छुट्छौँ साथीहरू। फेरि भोलि अन्य भ्लगहरूमा भेट्छौँ। Thanks for watching, bye bye, see you है त गाइज।